सिक्किमको पाल्जर स्टेडियममा प्रोग्राम गरेको गरेकै गरिब जनता चाहिँ इन्भर्टरको टोकन लिएर पर्खेको पर्खेकै। सिक्किमको पाल्जर स्टेडियममा ठुला ठुला प्रोग्राम गरेको गरेकै सिक्किमको गरिब जनता चाहिँ इन्भर्टरको टोकन हातमा लिएर पर्खेको पर्खेकै है। नमस्कार, आज फेरि यो इन्भर्टरको टोकनको विषयमा भिडियो ल्याएर आएको छु है। थुप्रो जग्गाबाट मिस्टर जोजोलाई फोन आएको छ। मिस्टर जोजोलाई थुप्रो जग्गा सारा सिक्किमबाट नै जसले पनि आजसम्म इन्भर्टर पाएको छैन, उहाँहरूले बाउ आमा दाजुभाइ दिदीबहिनीले फोन गर्नुभएको छ र आज दुःख लाग्छ है। सारा हाम्रो पार्टीका ठुला ठुला ओहदामा रहनेहरूले चाहिँ माथि प्रोग्राममा नाचगानमा व्यस्त छ है, एकदम उहाँहरू हाई हाई र हुई हुईमा व्यस्त छ है। तर आज तल हाम्रो सिक्किमको गरिब जनता चाहिँ बिचरा एउटा नाथे 2024 भन्दा अगाडि इन्भर्टरको टोकन दिएको चाहिँ त्यो इन्भर्टर धरी अहिलेसम्म डिपार्टमेन्टले दिनु सकेको छैन। अनि इन्भर्टर के अरे आरडिडीको मन्त्री है, मिनिस्टर साहबले पनि त्यो इन्भर्टर धरी अहिलेसम्म एभाइलेबल गराउन सकेको छैन। यो एउटा दुःखको कुरा छ। म यहाँबाट भन्न चाहन्छु, आज त्यो हाम्रो सिक्किमको जति पनि गरिब जनताहरूलाई बिचरा 2024 भन्दा अगाडि बिचरा भोटको लागि बिचरा एउटा नाथे इन्भर्टरको टोकन दियो है, एसकेएम पार्टीले टोकन दियो है। अनि बिचराहरूले भोट पनि दियो। त्यो टोकन पाएको मुताबिकमा उहाँहरूले एसकेएम पार्टीलाई सघायो, एसकेएम पार्टीलाई भोट पनि दियो। तर आज 2029को भोट आउनु आँटिसक्यो, तर बिचरा 2024 भन्दा अगाडि पाएको इन्भर्टरको टोकनको चाहिँ अहिलेसम्म चाहिँ इन्भर्टर पाएको छैन। म यहाँबाट आरएमडिडी मिनिस्टर साहबलाई म भन्न चाहन्छु, तपाईँहरू नाचगानमा उफ्रिनु व्यस्त गर्नु, माथि पाल्जर स्टेडियममा रात दिन ठुलो ठुलो प्रोग्राम गर्नु, ठुलो ठुलो सेलिब्रेटीहरू ल्याएर ठुलो ठुलो प्रोग्रामहरू गरेर चाहिँ हावा हावाको के अरे सोसियल मिडियामा लगाइरहनु भन्दा चाहिँ म यहाँबाट आरएमडिडीको मिनिस्टर साहबलाई म भन्न चाहन्छु, अनि आरएमडिडीको सेक्रेटरी साहबहरूलाई, आरएमडिडीको डिपार्टमेन्टको ठुला ठुला टाउके अफसरहरूलाई म यहाँबाट भन्न चाहन्छु, यदि तपाईँले चाहिँ साँच्ची नै सिक्किमको लागि र सिक्किमको जनताका लागि राम्रो सोच्नुहुन्छ भनेदेखि चाहिँ त्यो गरिब जनताको जुन चाहिँ त्यो नाथे एउटा इन्भर्टरको टोकन लिएर बिचरा हातमा लिएर बसिरहेको छ, बिडिओ अफिस धाइरहेको छ, त्यो चाहिँ तपाईँहरूले तुरुन्तै के अरे एभाइलेबल गरिदिनुहोस्। त्यो के अरे इन्भर्टर चाहिँ इमिडिएट मिलाइदिनुहोस्। त्यो चाहिँ काम लाग्ने कुरा हो भनेर म यहाँबाट भन्न चाहन्छु। जति ठुलो ठुलो सेलिब्रेटीहरू ल्याउनुहोस् सिक्किममा, ठुलो ठुलो जति प्रोग्राम गर्नुहोस्, त्यो चाहिँ सिक्किमलाई फाइदा हुनेवाला छैन। अनि सिक्किमको जनतालाई पनि त्यो चाहिँ फाइदा पाउने कुरा केहीमा पनि छैन। आज दिनदिनै हाम्रो सिक्किमको तपाईँले ठुलो ठुलो प्रोग्रामहरू गर्नुहुँदैछ, गान्तोकको पाल्जर स्टेडियममा ठुलो ठुलो प्रोग्राम, रात दिन तपाईँहरू नाचगानमा भुलिरहनु भएको छ। तर हाम्रो सिक्किमको गरिब जनताहरू चाहिँ खुनको आँसु लिएर के अरे बसिरहेको रहनु भएको छ गाउँ गाउँमा। आज सरमर्दो कुरा हो कि एउटा इन्भर्टर पनि अहिलेसम्म चाहिँ एभाइलेबल नगरिदिने हाम्रो आरएमडिडीको मिनिस्टर साहबलाई म भन्न चाहन्छु, तपाईँलाई, तपाईँको जिम्मेवारी हो। तपाईँले आज एउटा नाथे एउटा जनतालाई, एउटा परिवारलाई एउटा इन्भर्टर दिनुभएको छ, इन्भर्टरको टोकन दिनुभएको छ। आज त्यो इन्भर्टर पनि आज जनताले चाहिँ बिचरा त्यो टोकन फाटिसक्यो, च्यातिसक्यो, तर त्यो इन्भर्टर पाउनु सकेको छैन। र म यहाँबाट तपाईँहरूलाई म यहाँबाट भन्न चाहन्छु, रिक्वेस्ट गरिदिन चाहन्छु, म सारा जसले पनि इन्भर्टर पाएको छैन, त्यो जनताको तर्फबाट म भन्न चाहन्छु तपाईँहरूलाई, त्यो इन्भर्टर चाहिँ तपाईँहरूले झट्टै एभाइलेबल गरिदिनुपर्छ, बाँडिदिनुपर्छ। नत्र भने तपाईँले प्रेस कन्फरेन्स गरेर भन्नुहोस्, हामी दिनु सक्दैनौँ, बाँड्नु सक्दैनौँ, त्यो त हामीले के अरे 2024 भन्दा अगाडि तपाईँको भोट माग्नुको लागि मात्रै त्यो इन्भर्टरको टोकन दिएको, हामी बाँड्नु सक्दैनौँ भनेर भन्नुहोस् न। नत्र भने सोसियल मिडियामा तपाईँले प्रेस कन्फरेन्स गरेर भन्नुहोस्। नत्र भनेदेखि तपाईँहरूले चाहिँ आज भाषणमा मात्रै ठुल्ठुलो कुरा गरेर है, स्टेजमा उफ्री उफ्री ठुल्ठुलो कुरा गर्नुभन्दा चाहिँ त्यो रात दिन त्यो माथि पाल्जर स्टेडियममा ठुला ठुला प्रोग्राम गर्नुभन्दा चाहिँ त्यो जनताले पाउने सुविधा, जनतालाई दिनुपर्ने सुविधा चाहिँ म दिनुहोस्, तपाईँले चाँडै त्यो इन्भर्टर मिलाइदिनुहोस् भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद।